यहाँ तीनजना पात्र तपाईँले देख्न सक्नुहुन्छ, जाइरा, त्यसै गरी प्रमोद अग्रहरी र सृजना रेग्मी।
Birthday to you. Happy birthday to you. Happy birthday, dear Namrata ji. Happy birthday to you.
उहाँको नामबाट नै चलचित्रको नाम रहेको छ र यहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। आज उहाँको शुभ जन्मदिन परेको छ। यहाँहरूले बिहानैदेखि उहाँलाई विस गर्नुभएको मैले देखेको थिएँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत, प्रत्यक्ष र परोक्ष रूपमा। र उहाँले यसै चलचित्र मार्फत उहाँले यसअगाडि सोल सिस्टर नामक चलचित्र निर्माण गर्नुभएको थियो, तर नम्रता श्रेष्ठ प्रोडक्सन भनेर पहिलो पटक जाइरा चलचित्र बनाउनु भएको छ। उहाँ निर्माता पनि हुनुहुन्छ। हामीले उहाँलाई बर्थडेको विस पोस्टर रिलिज पछि अनि गीत गाएरै गर्नेछौँ, फेरि पनि गर्नेछौँ। यो पोस्टर रिलिज हुँदैछ। पोस्टरमा तपाईँले देख्नु भएको छ तार जालीभित्र जाइरालाई देख्नु भएको छ। कृपया हामीले आज तपाईँहरूलाई धेरै ताली बजाउन लगाउँदैनौँ। एकपटक यो पोस्टर रिलिज हुँदा ताली बजाइसक्नु भएको छ, अर्को पटक नम्रताजीको बर्थडे विस गर्दा हामीले ताली बजाउनेछौँ। जो जसले सम्भव छ एकपटक जाइराको यो नयाँ पोस्टरको लागि ताली बजाइदिनु होला। निकै एङ्ग्री लुक्समा देखिनु भएको छ नम्रता। यहाँ तीनजना पात्र तपाईँले देख्न सक्नुहुन्छ, जाइरा, त्यसै गरी प्रमोद अग्रहरी र सृजना रेग्मी। यो अर्को पोस्टर रहेको छ। आज हामीले दुईवटा पोस्टर रिलिज गरेका छौँ र निकै आकर्षक पोस्टर देखिएको छ। यो चलचित्र पक्कै पनि बनिरहेका अन्य नेपाली चलचित्रभन्दा केही फरक छ भन्ने अनुभूति पोस्टरबाट पनि हामीले गर्न सक्छौँ र चलचित्रको हरेक ठाउँमा पोस्टर पुग्ने गर्छ, त्यसकारणले पोस्टरले पनि चलचित्रको थिम बताउनुपर्छ। यसकारण हामीले आज दुईवटा पोस्टर रिलिज गरेका छौँ।
Birthday to you. Happy birthday to you. Happy birthday, dear Namrata ji. Happy birthday to you. Thank you.
धन्यवाद सुर्णिमाजी, जसले यति मिठो स्वरमा उहाँलाई बर्थडे विस गर्नुभएको छ। हामी सबैले उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गरिसकेका छौँ र उहाँको सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्छौँ। अब कतिौँ जन्मदिन।
हजुर,
साथीभाइसँग कतिको फाइट खेल्नुहुन्थ्यो होइन? अनि कलेज गइसकेपछि लेडिज साथीहरूसँग कतिको पऱ्यो र पछि के आफ्नो फ्रेटर्निटीको साथीहरूसँग पराएको छ कि छैन?
यस्तो थियो, म सानोमा चाहिँ अलि त्यस्तै थिएँ, फाइट खेल्थेँ, तर जति म क्लास बढ्दै गयो त्यसपछि चाहिँ म अलिकति फाइट नगर्ने, अलिक सोबर, अलिकति के भन्ने डेलिकेट टाइपको हुँदै गएँ भनौँ न। अनि तर जाइराले मलाई फेरि त्यो स्ट्रेन्थ ब्याक ल्याउनलाई सपोर्ट गर्यो अनि मलाई अझै इम्पावर्ड फिल गरिरहेको छु after doing Zaira. Thank you. 11:30 बजे चाहिँ राजाले गर्नुभएको थियो, 12 बजे चाहिँ अनुप विक्रमले गर्नुभएको थियो।
अनुपजी के थपिदिनुहोस् न, आउनुहोस् न, तपाईँ थपिदिनुहोस् न त्यसमा। तपाईँको म्यासेज हामी सुन्न चाहन्छौँ कि आज उहाँलाई कसरी विस गर्नुभएको थियो?
हाई, अब ह्याप्पी बर्थडे भनेर अफकोर्स टेक्स्ट गरिहाल्छ। सो that's it. के भने
आज जस्तो यो व्हाइट थिम देखिरहेको छु है, डिरेक्टरले चाहिँ लाउनु भएको छैन, खास के होला कारण
हजुर हजुर, यो रिहर्सलको दिन अनुसार के मैले भन्नुपर्ने?
भन्नु पऱ्यो नि। यो व्हाइट ड्रेसमा हुनुहुन्छ किन होला?
हजुर हजुर हजुर, होइन, मेरो त जहिले पनि व्हाइट फेभरेट हो। तपाईँले अलमोस्ट मलाई व्हाइटमै देख्न सक्नुहुन्छ होला, तर त्यही पनि आज चाहिँ अलिकति नम्रताजीको बर्थडे स्पेसल पनि हो। सो एउटा ड्रेस कोडको हिसाबले पनि निकाल्यो, एउटा प्रमोसन हिसाबले पनि।
हाफ छुट्टी दिन, हाफ चाहिँ बिदा हुने दिन भएर हो कि शुक्रबार भएर?
ए होइन होइन होइन।
लेडिजको उमेर नसोध्नु भन्छन्, के भन्नु?
हजुर, तर मैले जहिले भन्छु, सो म आज 33 इयर्स पुगेँ। Thank you.
साथी हुनुहुन्थ्यो, उहाँले कन्सेप्ट ल्याउनु भयो, यो फिल्ममा लगानी गरौँ भनेर उहाँले अप्रोच गर्नुभयो। यो पनि आशुतोष अहिले होइन, आशुतोषले 5 वर्ष अगाडि स्टार्ट गरेको यो जाइरा भन्ने स्क्रिप्ट थियो होइन। उसले त्यो टाइमदेखि वर्क गरिरहेको थियो, तर त्यतिखेर हामी रेडी थिएनौँ होइन। म पनि प्रड्युस गर्न स्टेट अफ माइन्डमा थिइनँ र ऊ पनि डाइरेक्सन गर्न सक्ने त्यो क्यापेबिलिटी थिएन भनौँ न त्यतिखेर। तर उसले आफूलाई यति वर्क गर्यो, आफूलाई यति ग्रुम गर्यो, यति धेरै किताबहरू पढ्यो, उसले स्क्रिप्टमा पनि यति राम्रोसँगले 3 वर्ष लगाएर उसले वर्क गर्यो कि। सो त्यो देखिसकेपछि उसको मेहनत, डेडिकेसन र ऊप्रति मलाई कन्फिडेन्स भएकोले नै प्रड्युस गरेको। Thank you.
लागि चाहिँ एकदमै एक्साइटिङ, एकदमै रमाइलो टाइम भयो जाइराको सुटिङ। अनि खतरा ट्रेनिङ पनि धेरै गर्नु परेको थियो। ल म यति नै भन्छु है।
Thank you so much. सबैभन्दा पहिला केक अगाडि फोटो खिचौँ, केक काट्नुभन्दा अगाडि फोटो खिचौँ। काटिसकेपछि सकि नै हाल्छ। केक तपाईँले देख्नु भएको छ, क्ल्याप छ, त्यसै गरी जाइराको लोगो पनि छ, रिल छ, पुरानो जमानालाई पनि हामीले सम्झेका छौँ रिल। त्यसै गरी बक्सिङ पनि छ, बक्सिङको ग्लोभ्स पनि छ केकमा। अब सँगसँगै केक काट्नु निकै राम्रो आउँछ, यसकारण मैले भनेको छु यतिखेरको फोटो निकै महत्त्वपूर्ण हुन्छ। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पुनः। आज जतिपटक जन्मदिनको शुभकामना भने पनि कमी हुँदैन, फरक पर्दैन, त्यति नै धेरै आशीर्वाद लाग्छ, त्यति नै धेरै उहाँको लागि राम्रो हुन्छ। र यो केक हामीले माथि बफेटमा नै राख्नेछौँ। यो एउटा उहाँलाई निर्देशकज्यूलाई म अगाडि बोलाउन चाहन्छु। केक एक आपसमा खुवाउनको लागि नम्रताजीलाई, तपाईँ क्याप्टेन हुनुहुन्छ चलचित्रको र सम्पूर्ण हाम्रा कलाकारहरूलाई उहाँले खुवाउनु हुनेछ केक, उहाँलाई पनि कलाकारहरूले केक खुवाउनु हुनेछ र हामीले चाहिँ माथि बफेटमा राख्नेछौँ, खाना सँगसँगै केक पनि खानेछौँ। डाक्टर साहब लाज मान्नुभयो भन्ने कुरा आएको छ, नलजाउनु होला। तपाईँको चलचित्र तपाईँले बनाउनु भएको जाइरा, नम्रता श्रेष्ठको नामलाई जाइरा बनाउनु भएको छ, यो सम्पूर्ण then तपाईँको नै हो र यो केकको पहिलो हकदार तपाईँ नै हुनुहुन्थ्यो, त्यस कारणले पनि तपाईँले केक लिइसक्नु भएको छ। केकले नछेकिने गरी फोटो राम्रो आउनको लागि फोटोग्राफर साथीहरूको माग अनुसारको फोटो, म पनि यता छु भनेर मार्क गर्नेछु पछि देखिएँ भने। अब चलचित्रको कलाकारहरूको मात्रै बनाएर लिएर आउनु भएको छ, जसले यो कन्सेप्ट बनाउनु भयो उहाँलाई हार्दिक धन्यवाद। केक बनाउन जति मेहनत देखिन्छ, जति कन्सेप्ट बनाउन मेहनत देखिन्छ, त्यति नै चलचित्र बनाउन पनि मेहनत गर्नुभएको छ भन्ने कुराको पुष्टि हुन्छ। हरेक साना साना कुराबाट हरेक व्यक्तिको गर्छौँ र यो केकले आज त्यो पनि झल्काएको छ कि उहाँ निकै नै क्रिएटिभ हुनुहुन्छ।